घाँटीमा थिची दाहिने हातले चोरी औँलाले चाहिँ मृतकको चाहिँ जबरजस्ती चाहिँ घुसाएको छ। र टाउको थिची चाहिँ झाडीमा बाँसघारी हुँदै मुख्य त्यहाँबाट छोडेर ऊ चाहिँ तल सडकमा निस्केको। श्रेया विकास सुनार पनि मामा घरबाट तल एक्लै एक्लै झरेको उसले देख्यो।
एउटा स्वास्थ्य चौकी राख्ने भन्ने कार्यक्रम गइसकेको छ। त्यो नआएको हुनाले अब हामी सिधै गृह मन्त्रालयमा गएर प्रतिनिधिको मण्डलको रूपमा गएर त्यो स्वास्थ्य चौकीलाई के अरे सुरक्षा चौकीलाई पनि हामी वडा नम्बर 22 मा राख्ने र शान्ति स्तूपको जुन क्षेत्र छ त्यसलाई एक दुईजना कम्तीमा दुईजना चाहिँ सुरक्षाकर्मीहरू प्रतिदिन त्यहाँ पहरा दिने व्यवस्था गराउनुपर्छ भन्ने मलाई व्यक्तिगत पनि लागेको छ। अब समितिको बैठक बसेर पनि हामी त्यो कुराहरू गर्न सक्छौँ। र अहिले देशभरमा जुन कुरो भइरहेछ त्यो कुरो अब हाम्रै गाउँमा यसरी घट्दा हामी अत्यन्तै दुखित छौँ। जनप्रतिनिधिको हैसियतले के कुरा गर्नुपर्छ, हामी कुनै कसर बाँकी नराखिकन शान्ति सुरक्षाको सवालमा जनतालाई ढुक्कसँग बस्न, आमा दिदीबहिनीहरूलाई त्यही गाउँमा रहनको लागि हामी चाहिँ अब धेरै क्रियाकलापहरू गरेर पनि जुनसुकै ठाउँमा गुहारेर भए पनि हामी त्यो ठाउँलाई अब एकदमै सुरक्षित, एकदम शान्तिपूर्ण ढङ्गले त्यहाँ हिँडडुल गर्न सक्ने पर्यटकीय क्षेत्र पनि भएको हुनाले विदेशी पाहुनाहरू पनि अब त्यस्ता क्रियाकलापबाट आएनन् भने हाम्रो चाहिँ त्यो गाउँलाई नै एउटा चाहिँ घाटा पर्छ। त्यसो भएर हामी एउटा कस्तो हिसाबले अहिले 12 गते पनि हामी एउटा ज्येष्ठ नागरिकहरूको सानो एउटा के अरे टोल विकासको बैठक राखेर यही कुरा अब यही आगामी 12 गते पर्सि शुक्रबार हामी टोल विकासको 26वटा टोल छ, टोल विकासको बैठक राखेर उहाँहरूलाई तुरुन्त त्यसको लागि चाहिँ एउटा संयन्त्र बनाएर काम गर्नुको लागि पनि हामी अनुरोध गर्ने, निर्देशन दिने। त्यसपछि हामी यो सुरक्षाको लागि शान्तिपूर्ण तरिका र अमन चैनका साथ बस्न र त्यहाँ खानको निमित्त के गर्नुपर्छ हामी कसरत कुनै बाँकी नराखिकन हामी काम गर्न अगाडि बढ्छौँ भन्ने हामीलाई लागिरहेको छ।
हस्, धन्यवाद।
तलासको क्रममा ऐजन कोदी स्थित बरालहरूको कुल मन्दिरको पूर्वतर्फ भिरालो जङ्गलमा मिति 75/6/9 गते अन्दाजी बिहान 9:30 बजेको समयमा श्रेया विकको चाहिँ कर्तव्य गरी मारेको अवस्थामा मृत लास चाहिँ फेला परेको सम्बन्धमा जिप्रा कास्कीबाट प्रनाउ रेलमान गुरुङ र वडा प्रहरी कार्यालय बैदामबाट डिएसपी नवीन सिंह कार्की र म स्वयं त्यो घटनास्थलमा हामी पुगेर अनुसन्धान गऱ्यौँ र अनुसन्धान गर्ने क्रममा 9 गते 30 अन्दाजी 8:30 बजेको समयमा निम्न अनुसारको विवरण भएको व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान गर्दा निजबाट घटना आएको सम्बन्ध चाहिँ त्यसमा स्वीकारेको अवस्था छ। घटनामा संलग्न व्यक्ति कुसुम पौडेल वर्ष 27 को पोखरा महानगरपालिका वडा नम्बर 22 कुदी काम चाहिँ लेबर गर्ने र अनुसन्धानमा खुला आएका कुराहरूमा मिति 75/6/8 गतेको दिनको 11 बजेदेखि अहिले स्थित हेमबहादुर विकको पसल भट्टी पसलमा चाहिँ निज कुसुम पौडेल, प्रकाश पौडेल लगायतका व्यक्तिहरूले रक्सी खाएर चाहिँ बसेको र करिब 12 बजेसम्म रक्सी खाएर बसेको र बाँकी रक्सी लिएर उनीहरू माथि डाँडामा उदय केसीको घरमा चाहिँ उनीहरू चाहिँ पुगे र कुसुम लगायतले सुशील बराल र प्रकाश बरालले राजकुमार विकले चाहिँ बसेर रक्सी खाए र 8 गते बेलुका साँझ उनीहरू 6:45 16:45 बजेको समयमा कुसुम पौडेल चाहिँ चुरोट खेल्नलाई भनी रक्सी पिएको लिई चाहिँ रक्सी अवस्थामा एक्लै तल झऱ्यो। र सोही समयमा मृतक श्रेया विक सुनार पनि मामा घरबाट तल एक्लै एक्लै झरेको उसले देख्यो। त्यसो मामाको घरमा अन्दाजी 60-70 मिटर तल चाहिँ सानो एउटा चाहिँ मन्दिर छ त पुरानो घर रहेको स्थानमा निज कुसुम पौडेलले मृतक श्रेया विकलाई रु 5 चक्लेट खाऊ भनेर चाहिँ दियो। त्यसपछि तल फेरि 10 मिटर तल पुगेपछि एउटा पुरानो घर छ, त्यहाँ पानी ट्याङ्की पनि छ, त्यसमा फेरि बोलाएर यता छेउमा पुनः उसले 10 रुपियाँ प्रलोभन देखाएर उसले जबरजस्ती गर्न खोज्दा प्रतिकार गर्न खोजेपछि पानी ट्याङ्कबाट उसले चाहिँ तल झाडीमा चाहिँ धकल दियो। त्यसपछि झाडीमा पुगेपछि बच्चा चाहिँ कुसुम चाहिँ मृत के अरे कपडा खोली जबरजस्ती गर्न खोज्दा मृतक श्रेया विकको चिच्याउन थालेपछि निजले चाहिँ हातले घाँटी थिचेर केही समयपछि बायाँ हातले घाँटीमा थिची दाहिने हातले चोरी औँलाले चाहिँ मृतकको चाहिँ जबरजस्ती चाहिँ घुसाएको छ र त्यति बेलासम्म मृतक बेहोस अवस्थामा पुगेको र निज कुसुम पौडेलले मरिमेन ठानी त्यस रहेको ढुङ्गाले अनुहारमा टाउकोमा को पछाडिपट्टि प्रहार गरी टाउको थिची चाहिँ झाडीमा बाँसघारी हुँदै मुख्य त्यहाँबाट छोडेर ऊ चाहिँ तल सडकमा निस्केको र मूल सडकमा पुगेपछि त्यहाँ रहेको मूलमा पानीको मूलमा चाहिँ हात धोएर पखाल्ने चाहिँ चुरोट किनी घरमा खाजा खाने घरमा चाहिँ चुरोट किनी त्यहीँ बसेको। त्यस समयमा निज कुसुम पौडेलको श्रीमती दुध किन्न निज खाजा घरबाट अन्दाजी 30 मिटर माथि रहेको जेल बरालको घरमा निज त्यो खाजा घरदेखि घर जानु भनी बोलाएको अवस्थामा यसरी चाहिँ हामीले चाहिँ उसलाई नियन्त्रणमा लिएका छौँ र यस्ता यो अपराधीलाई कानुन बमोजिम हामी अझैसम्मको चाहिँ ती कार्यलाई हामी कारवाही गर्छौँ।
होइन यार, यो सोध्नु पर्यो यार, यो त भएन यार। यो खिच्ने के हो नि? यो अगाडि साथै त्यो अगाडिमा निस्क्यो भने खिचेको।
अहिले हामी चाहिँ